आदरणीय श्रोता, तपाईँहरूले सुन्दै हुनुहुन्छ कार्यक्रम आशाको सन्देश। आजको आशाको सन्देश छ, बुद्धिमान बने हास्न पाइन्छ, मूर्ख बने रुन पाइन्छ। कार्यक्रम सुन्नुहोस् र आशिषित बन्नुहोस्।
हुन्छ, तपाईहरु सबैलाई जय मसीह। यसरी भेला हुनु जहिले पनि खुसीको कुरो हो अनि तपाईहरु आउनुभयो, तपाईहरुलाई धेरै धन्यवाद। संसारमा मानिस जातिलाई घर चाहिन्छ। मानिस बाँच्नको लागि सुरुमा भात चाहिन्छ। भात भइसकेपछि मान्छेले बस्ने ठाउँ खोज्छ। बस्ने ठाउँ पनि पाइसकेपछि मान्छेले लाउने ठाउँ, लाउने लुगा खोज्छ है। मान्छेलाई खाना पाएन भने बस्ने ठाउँको मतलब हुन्न। खाना पाइसकेपछि बस्ने ठाउँ खोज्छ, बस्ने ठाउँ पाइसकेपछि लाउने कुरो खोज्छ। लाउने कुरो पनि पुगिसकेपछि चाहिँ हामीले अरू विभिन्न कुरो खोज्छ। कपाल ठाडो बनाउने कुरो खोज्छौँ, अनि त्यसपछि विभिन्न खालको फोन पनि रङ्गी चङ्गी फोन खालको बोक्न खोज्छौँ। लाउने लुगा पनि यसो काँडा भएको पुवाल परेको लुगाहरूलाई हामीले लाउन मन लाग्छ। त्यस कारणले यो कुरोहरू चाहिँ बढ्दै जान्छ। तर जे भए पनि अहिले म तपाईँहरूको अगाडि आज विशेष गरेर मानिसहरूको लागि बस्नलाई घर चाहिन्छ। घर माथि आकाशमा बनाउन सकिन्न, घर कुनै ठाउँमा जमिनमा अडाएर बनाउनु पर्ने हुन्छ। अनि बाइबलमा तपाईँले मत्ती 7:24-27 हेर्नुभयो भने जग चाहिँ दुई किसिमका जगमा मान्छेहरूले घर बनाउँदो रहेछ। कति किसिमका जगहरू अरे? दुई किसिमका जगहरू हामीले पाउन सक्छौँ बाइबलमा हेर्ने हो भने। दुई किसिमका मानिसहरू छ, दुईटै किसिमका मानिसहरूले घर बनायो। अनि घर बनाउँदाखेरि देख्दाखेरि दुईटैको उस्तै उस्तै थियो। पहिलो खाले मानिसले घर बनायो चट्टानमाथि, दोस्रो खालेले घर बनायो बालुवामाथि। अनि यहाँनिर यसरी भन्छ 24मा, यसकारण जसले मेरा यी वचनहरू सुन्छ र पालन गर्छ, म एउटा बुद्धिमान मानिससँग त्यसको तुलना गर्छु जसले आफ्नो घर चट्टानमाथि बनायो। भनेपछि यो मान्छेले घर चट्टानमाथि बनायो। 25मा, अनि पानी पर्यो र बाढी आयो अनि हुरी चल्यो र त्यस घरमाथि बजार्यो र पनि त्यो घर ढलेन, किनकि त्यो चट्टानमाथि बसालेको थियो। जसले मेरा यी कुराहरू सुनेर पनि पालन गर्दैन त्यसको तुलना एउटा मूर्ख मानिससँग गरिन्छ जसले आफ्नो घर बालुवामाथि बनायो। पानी पर्यो र बाढी आयो अनि हुरी चल्यो र त्यस घरमाथि बजार्यो र त्यो घर ढल्यो अनि त्यसको ठुलो विनाश भयो। भनेपछि घर बनाउने बेलामा दुइटैले घर बनायो, एउटाले चट्टानमाथि बसाल्यो, एउटाले बालुवामाथि बसाल्यो। दुइटैको घर उस्तै उस्तै देख्यो। अनि त्यहाँ चाहिँ आपत आइलाग्छ, हुरी बतास चल्छ अनि त्यसपछि दुइटैको घरमा लाग्छ। फरक के हुन्छ अन्तिममा? जसले बालुवा माथि घर बनाएको छ त्यसको घरमा हुरी बतास चल्दाखेरि त्यो ढल्छ। जसले चट्टानमाथि बसालेको छ त्यो घर चाहिँ टिक्यो, हुरी बतासमा टिक्यो। अनि एउटाको मेहनत सबै खेर गयो, त्यसलाई विनाश भयो, घाटा लाग्यो। अनि त्यो दुईटा मानिस, बालुवामाथि घर बनाउने र चट्टानमाथि घर बनाउने मान्छेहरूलाई दुईटा कुरासँग तुलना गरेको छ। के के होला? एउटालाई भनिएको छ मूर्ख, अर्कोलाई भनिएको छ बुद्धिमान। जसले चट्टानमाथि घर बसाले त्यसको नाम बुद्धिमान अथवा बुद्धिका कुरो गरेको छ। जसले बालुवामाथि घर बनाएको छ त्यो मानिसलाई के भनिएको छ? मूर्ख भनेर भनिएको छ। अनि यो चट्टान भनेको चाहिँ के होला? चट्टान भनेको चाहिँ सत्य हो है। जसले आफ्नो घर सत्यमाथि बसाल्छ त्यो घर टिक्छ। जसले आफ्नो घर परिवर्तनशील, बालुवा के हुन्छ? घाम लाग्दा एक किसिमको हुन्छ, पानी पर्दा अर्को किसिमको हुन्छ, त्यो चाहिँ परिवर्तनशील हुन्छ। अनि जसले आफ्नो जीवनको शैली, आफ्नो घर चाहिँ बालुवामाथि अथवा परिवर्तन हुने कुरोहरू, सत्य चाहिँ परिवर्तन हुँदैन। सत्य आजभन्दा 2 वर्ष अगाडि पनि सत्य हुन्छ, आजभन्दा 2000 वर्ष पछाडि पनि सत्य हुन्छ, तर असत्य चाहिँ परिवर्तन हुन्छ। जस्तै उदाहरणको लागि विज्ञानको कुरो गरौँ। संसारमा अहिले थुप्रै मान्छेहरूले ए वैज्ञानिकहरूले पत्ता लगायो, वैज्ञानिकहरूले प्रमाणित गर्यो, वैज्ञानिकहरूको कुरो चाहिँ सबैभन्दा ठुलो हो, वैज्ञानिक भनेको त देवता जस्तै हो, वैज्ञानिकले गर्दा प्लेनमा चढ्न पाएछ, वैज्ञानिकले गर्दा आइफोन बोक्न पाएछ, आहो वैज्ञानिकभन्दा ठुलो कोही छ भनेर भन्छ। या सुन्नुहोस्, विज्ञानको कुरो परिवर्तन भएकै गर्छ। अस्ति अस्तिसम्म अमेरिकाको पहिलो राष्ट्रपति डाक्टरहरूले उपचार गर्दाखेरि त्यतिखेरको चलनमा मान्छेको उपचार गर्न रगत फाल्ने चलन थियो। कोही मान्छे बिरामी भयो भने नसामा पुवाल पार्ने, रगत फालिदिने, अनि त्यसपछि निको भएन, फेरि पुवाल पार्यो, भएर त राष्ट्रपति मरेछ है। अनि आजकल चाहिँ त्यही विज्ञानले मान्छेको उपचार गर्नु पर्यो भने के गर्ने, के भनेर सिकाउँछ? ब्लड हाल्नुपर्छ, ए रगत त दिनु पो पर्ने रहेछ भनेर दिन्छ। परिवर्तन भयो। एक खाले वैज्ञानिकले के भन्थ्यो? फाल्नुपर्छ भन्थे। अर्को खाले वैज्ञानिकहरू आयो, हाल्नुपर्छ भन्न थाले। बाइबलले त्यसो भन्दैन। बाइबलले त पहिला जे सिकायो त्यो सधैँ सत्य रहन्छ, बाइबलमा चेन्ज हुँदैन। तर विज्ञानमा अबको 10 वर्षमा विज्ञानमा सबैभन्दा बढी चेन्ज हुने पाठ्यपुस्तक भनेको विज्ञानको हो। विज्ञानको 5 वर्ष एउटा पुऱ्यायो, 6 वर्ष पछाडि अर्को वैज्ञानिकले अर्को कुरो पत्ता लगाउँछ, ए हामीले सिकाएको कुरो त गल्ती पो रहेछ भनेर फेरि परिवर्तन हुन्छ, फेरि परिवर्तन हुन्छ। हो, यहाँ सुन्नुहोस्, जसले आफ्नो परिवार, आफ्नो जीवनको मूल्य मान्यता, परमेश्वरको वचन जुन सत्य छ, जुन फेर्दैन, परिवर्तन हुँदैन, त्यो मान्छेले त्यसमा आफ्नो जीवन बसाल्दाखेरि त्यो मान्छेको जीवनमा हुरी बतास, आपद विपद आइलाग्दाखेरि पनि त्यसको परिवार टिक्छ। तर जसले विज्ञानको कुरो जे प्रसिद्ध छ, जे चलेको छ, त्यो कुरोमा पछि लय लयमा लागेर हिँड्ने मान्छेहरूको जीवन भोलि पर्सि आपतमा पर्छ है, अनि गाह्रो हुन्छ। अनि बाइबलमा चाहिँ यहाँनिर परमेश्वरले भन्नुभएको छ, जसले आफ्नो घर सत्यमाथि बसाल्छ तिनीहरूको घर टिक्छ, जसले आफ्नो घर बालुवामाथि अथवा परिवर्तन हुने कुरोमाथि बसालेको छ तिनीहरूको घर ढल्छ। अनि आजको शीर्षक छ, बुद्धिमानी बने हास्न पाइन्छ, मूर्ख बने रुन पाइन्छ। फेरि भन्नुहोस् है, हाम्रो शीर्षक के हो अरे? बुद्धिमानी बने हास्न पाइन्छ, मूर्ख बने रुन पाइन्छ। केही त गर्न पाइन्छ। तर के हुन्छ भने जसले सुरुमै बुद्धि पुऱ्याएर परमेश्वरको वचनमा रहेर आफ्नो छोराछोरीलाई सिकाउँछ, आफ्नो जीवन पनि त्यो अनुसार जिउँछ, त्यो मान्छेहरू बुढेसकालमा पुग्दाखेरि आहा, परमेश्वरले मेरो जीवनमा आशिष दिनुभयो, मेरो छोराछोरीहरूको जीवनमा काम गर्नुभयो भनेर त्यो मान्छे बुढेसकालमा हाँसेर मर्न पाइन्छ। तर जसले चाहिँ विज्ञानको कुरो, समाजको कुरो, डलरको कुरोको पछाडि गरेर अहिले जीवन लथालिङ्ग छरेर गयो भने उसले पैसा त अलिकति जोगाउँछ, तर बुढेसकालमा मर्ने बेलामा मैले जिन्दगीमा जिन्दगी कहाँ खेर फालेको छु नि भनेर रुनुपर्ने हुन्छ। त्यसैले हामी एकछिन बुद्धिमानी बनौँ है त, बुद्धिमानीको एक्टिङ गरौँ है। बुद्धिमानी बने के गर्न पाइन्छ अरे? हाँस्न पाइन्छ। मानिलिउँ अबको 30 वर्ष पछाडि हामीहरू अलिकति बुढेसकालमा भएका छौँ, तर हामीले सत्यमा घर बसाल्यौँ, बुद्धिमानी बन्यौँ, अनि त्यतिखेर के गर्न पाइन्छ अरे? हाँस्न पाइन्छ। त्यस कारण हामी सबैलाई हाँसौँ है। बुद्धिमानी बने हाँस्न पाइन्छ, हाँसौँ है त। एकदम राम्रो कुरो है। अब मानिलिउँ अहिले चाहिँ हामीले निर्बुद्धिको काम गऱ्यौँ, हामीले चाहिँ असत्य कुरोहरू, परिवर्तन कुरो हुने कुरो, बालुवाको कुरोहरूमा विश्वास गऱ्यौँ, घर बसाल्यौँ, अनि अबको 20-30 वर्ष पछाडि हाम्रो अवस्था कहाँ पुग्छ अरे? रुन पाइन्छ नि होइन। त्यस कारण हामी सबैजना एकछिन अब रुन प्र्याक्टिस गरौँ है। 1 2 3। ओ, त्यतिखेर बुद्धि पुर्याए पुर्याएन, ढङ्ग पुगेन, खै आज खै कस्तो अलिकति बुद्धि पुऱ्याएको भए त राम्रो हुन्थ्यो है। जे होस्, बुद्धिमानी बने हाँस्न पाइन्छ, मूर्ख भए बने रुन पाइन्छ। तपाईँहरूले मत्ती 13 पल्टाउनुहोस्। हामी त्यहाँ चाहिँ मूर्ख बन्ने तीनवटा तरिकाहरू हेर्छौँ, 3 देखि 9 सम्म। तपाईँहरूको अगाडि म पढिदिन्छु। यहाँनिर यसरी लेखेको छ, मत्ती 13 अध्यायको 3 देखि 9 सम्ममा उहाँले तिनीहरूलाई दृष्टान्तमा धेरै कुरा भन्नुभयो। उहाँले भन्नुभयो, एउटा बिउ छर्न निस्क्यो, एउटा बिउ छर्ने बिउ छर्न निस्क्यो, अनि यसरी छर्दा केही बिउ बाटोमा परे र चराचुरुङ्गीले खाएर ती खाइदिए, सरी खाएर होइन आएर है, चराचुरुङ्गीले आएर ती खाइदिए। केही बिउ ढुङ्गेनी जमिनमा परे जहाँ धेरै माटो थिएन र गहिरो माटो नभएकोले ती छिट्टै उम्रे। तर जब घाँस लाग्यो त्यो ओइलाए र जरा नभएकोले ती सुकिहाले। अरूहरू चाहिँ काँडाहरूको बिचमा परे, तर काँडाहरू बढेर आएर तिनीलाई निसासिदिए। अरू बिउ असल जमिनमा परे र कुनैले 100, कुनैले 60, कुनैले 30 गुणा फल दिए। जसको कान छ त्यसले सुनोस्। अनि यो पदमा हेर्ने हो भने हामी पहिलो तीनवटा पदहरूमा चाहिँ मानिस मूर्ख बन्ने तीनवटा तरिकाहरू हेर्छौँ। कसरी कसरी हामी मूर्ख बन्न सक्छौँ र बालुवामाथि घर बनाउँछौँ हेरौँ है त। मूर्खले जहिले पनि कि आफूलाई कि परमेश्वरभन्दा अरू थोकलाई उसले परमेश्वर सम्झन्छ। के रे? मूर्खले जहिले पनि कि आफूलाई कि परमेश्वरभन्दा बाहेक अरू थोकलाई उसले परमेश्वर सम्झन्छ। मूर्खले के भन्छ भने संसारमा परमेश्वर परमेश्वर छैन, हामी आफै परमेश्वर हो, जिन्दगी हामी आफैले चलाउने हो, जिन्दगीमा जे मन लाग्यो त्यो गर्ने हो, जिन्दगीमा आफ्नो प्यारो अथवा खुसी रमाइलो चाहिँ महत्त्वपूर्ण कुरो हो भनेर भन्छ। कि चाहिँ ओहो पैसा भएपछि जिन्दगीमा सबै कुछ गर्न सकिन्छ, अथवा जिन्दगीमा यसो चाहिँ नि के अरे यो देशमा छिर्न पायो भने जिन्दगी पुग्छ, अथवा जिन्दगीमा यति चाहिँ गर्न पाए सबै पुग्छ भनेर उनीहरूले परमेश्वरलाई बिर्सिने, जसले हामीलाई बनाउनु भयो त्यो कुरो बिर्सेर अरू थोकलाई उसले परमेश्वर सम्झन्छ। कि आफैलाई परमेश्वर सम्झन्छ कि अरू थोकलाई त्यसले परमेश्वर सम्झन्छ। यहाँनिर तपाईँले हेर्नुभयो भने चार किसिमका जमिनहरू देख्नुहुन्छ। के अरे तपाईँले चार पदमा हेर्नुभयो भने यहाँनिर बाटोको कुरो गरेको छ। अनि बाटो अथवा यहाँ त्यो बाटोमा चाहिँ तपाईँले बिउ छर्दाखेरि बाटोमा पर्यो भने त्यहाँ बाइबलको कथामा चाहिँ चराहरू आएर तुरुन्तै खाइदियो भनेको छ। अनि त्यसलाई चाहिँ मैले नेपालीमा चाहिँ बन्द बुद्धि भनेको छ। हामीले अघि चाहिँ मूर्खको र बुद्धिमानको कुराहरू छौँ, अनि हामीले चाहिँ अहिले तीनवटा मूर्ख बन्ने तरिकाहरू सिक्दैछौँ। एउटा चाहिँ हामीले आफ्नो बुद्धिलाई बिर्को लाएर बन्द गरिदिने, अनि त्यो मान्छे त्यसरी पनि मूर्ख बन्न मिल्छ। जस्तै त्यहाँ बाटोको तुलना गरिरहेको छ, त्यसको मतलब चाहिँ के हो भने उसले बाइबल त्यहीँ अगाडि राखिदिएछ, त्यत्रो क्रिस्चियनहरू अगाडि हिँडिरहेछ, त्यो त्यति मान्छेहरूले क्रिस्चियन को जीवन जिइरहेछ, तर उनीहरूले बाइबलको कुरोलाई के अरे अरू क्रिस्चियनले भनेको सल्लाह सुझावहरूलाई उनीहरूले केही मतलबै राख्दैन, उनीहरूले आफ्नो दिमागलाई बन्द राख्छ। अरूले जेसुकै भन्नुहोस्, म मेरो दिमागले जे भन्छ त्यही अनुसार गर्छु भनेर हिँड्ने मान्छेलाई बन्द बुद्धि अथवा बिर्को लागेको बुद्धि। अनि त्यो आफ्नो बुद्धिलाई बिर्को लगाइदियो भने, आफ्नो के अरे बुद्धि चाहिँ बन्द गरेर हिँड्यो भने त्यो मान्छे निर्बुद्धि भन्छ, त्यसले घर बालुवामा बनाउँछ। जस्तै त्यसले के भन्छ भने चर्चमा के अरे अरू साथीहरूले, क्रिस्चियन साथीहरूले विवाह के अरे त्यो अक्रिस्चियनहरूसँग विवाह गर्नुहुन्न भनेको छ, तर मेरो विचारमा त त्यो त राम्रो पो लाग्छ है, त्यो फलानु केटी त क्रिस्चियन त होइन, तर मलाई यस्तो साह्रो मनपर्छ, त्यसले हल्ली हल्लीको नाचेको मलाई कति राम्रो लाग्छ, होइन म त जसले जेसुकै भन्नुहोस् म त बिहा त त्यसैसँग गर्ने हो भनेर उसले चाहिँ नि बाइबलको कुरोलाई काम गर्न दिँदैन, क्रिस्चियनले भनेको सल्लाह पनि उसले महत्त्व राख्दैन, उसले सबै कुरो बिर्ग लाएर आफ्नो इच्छाले आफ्नो मनले जे भन्यो त्यो अनुसार उसले जीवन अगाडि बढाउँछ। अथवा बाइबलमा विवाह गर्नुभन्दा अगाडि केटा र केटीसँग सुत्न पाइन्न, यौन सम्बन्ध राख्न पाइन्न, तर कुनैले भन्छ, भन्न त भन्छ, अब उही मेरो स्कुलमा त्यो साथीले पनि गरिरहेछ, त्यसले पनि गरेकै हो, के सुन्ने हो त्यो चर्चको कुरो त, त्यो बाइबलको कुरो के सुन्ने हो भनेर फेरि कुनै मान्छेले सम्बन्ध राख्छ। अनि के हुन्छ, उसको जीवन पछि रुने अवस्थामा पुग्छ, घाटा लाग्छ। उसको त्यो बन्द बुद्धिले गर्दा, निर्बुद्धि कामले गर्दाखेरि ऊ चाहिँ जीवनमा आपद विपदमा पर्छ। जस्तै उदाहरणको लागि रिसाउने कुरो बाइबलमा राम्रो होइन भनेर सिकाउँछ, तर म मेरो श्रीमतीलाई थर्काउनु त छोड्ने होइन। चर्चमा पास्टरले जतिसुकै सिकाए पनि म मेरो श्रीमतीलाई ठिक पार्न मैले जानेको छु नि, बाइबलको कुरो किन सुन्नु पर्यो र? अथवा श्रीमतीहरूले हे चर्चको बाइबलको कुरो बाइबलकै त हो नि, तर म गर्ने बेलामा त मलाई पहिला समाजमा जे गर्न सिकाएको थियो त्यही गर्ने हुँ, म गरेरै छाड्ने हो भन्नु, त्यो चाहिँ बन्द बुद्धि। हामीले कहिले पनि बाइबलको कुरोलाई काम नगरिकन, गर्न नदिकन सुने पनि आफूलाई बन्द गरिराखेर ऊ चाहिँ नि हिँड्ने व्यक्तिलाई बन्द बुद्धि है। अनि तपाईँले चर्चमा पनि तपाईँले हेर्नुभयो भने त्यो बन्द बुद्धि भएको मानिसहरूको क्रिस्चियन त हो, तर तपाईँले खासै परिवर्तन देख्नुहुन्न। क्रिस्चियन भएर पनि त्यो के हो के हो तपाईँले चाहिँ फुच्चो टर्न तपाईँलाई गाह्रो लाग्छ। तर सल्लाह चाहिँ हामीले आफूलाई खुल्ला बनाउन सिक्नुपर्छ। हामी त्यसरी आफ्नो बुद्धिलाई बिर्को लाएर बस्नु हुँदैन। कतिवटा कुरो हामीलाई चित्त बुझ्दैन, कतिवटा कुरो हामीलाई त्यो कुरो हो जस्तो पनि लाग्दैन, तर पनि हामीले त्यो कुरोलाई छोडेर परमेश्वरको कुरो सुन्न सिक्नुपर्छ। जस्तै मेरो गाउँमा सबैभन्दा मिठो मासु भनेको गाईको मासु हो। गाई र गोरु काटेर खानुभन्दा मिठो अरू हुँदैन। तर नेपालको कानुनमा चाहिँ के हुन्छ भने गाईको मासु खानु, गाई काट्नु के हो? अपराध हो।
पाप होइन, अपराध हो देशको कानुन अनुसार। अनि त्यसपछि म क्रिस्चियन भएपछि मैले अब गाई काटेर चाहिँ नखाने, गाई भिरबाट लड्यो भने त्यसको मासु खान्छु, तर आफैले काटेर गाई खाँदिनँ। र कसैले काटेको मासु म कहाँ बेच्न ल्यायो भने म किन्दा पनि किन्दिनँ, ल्याइदियो भने खाँदा पनि खाँदैन। अनि एकचोटि चाहिँ ल्याइदियो, एकजना मान्छेले गाई काटेको ल्याइदियो। मेरो श्रीमती र म हामी एक बिहान चाहिँ झगडा गऱ्यौँ। मैले भन्छु त्यो मासु गएर गाडौँ कि फालिदिउँ कि कुकुरलाई दिउँ, खान चाहिँ हुँदैन भनेको। उसले ल्याइसकेको मासु किन नखाने भनेर अनि पछि उनले जितिन्। हामीले मासु त मैले त खाएँ कि खाएन त्यो चाहिँ थाहा भएन, तर उनले जबरजस्ती गएकोले हामीले मासु खायौँ। अनि त्यति मात्र होइन, मेरो चर्चमा हामीहरू थुप्रै विवाद भएको थियो। कति हामी मैले र कति एक दुईजना साथीहरूले चाहिँ मासु खाने कार्यक्रम नगरौँ, गाईलाई कुट्ने काम नगरौँ, कुट्ने भनेको मार्ने है, काम नगरौँ भनेको। अनि मेरो कतिजना साथीहरूले सुन्नु भएन। तर कुनै न कुनै हिसाबमा पछि कतिजना साथीहरू पक्राउ पर्नुभयो अनि घाटा भयो। आफ्नो छोराछोरीदेखि अलगिएर, आफ्नो जीवन त्यत्रो जवान अवस्था अलगिएर जेलमा जानु पर्यो। के गाईको मासु नखाइकन बस्न मिल्दैन थियो? मिल्थ्यो। त्यस कारणले प्रियहरू, कतिचोटि हामी यति बिर्गोलाई बन्द गर्छौँ कि मलाई मन लाग्यो भने चाहिँ जे पनि गर्छु, परमेश्वरको वचनले जेसुकै भन्योस्, क्रिस्चियनहरूले जेसुकै भन्योस् भनेर हामी निर्बुद्धि बन्ने तरिका आफ्नो बुद्धिलाई बिर्को लाएर परमेश्वरको वचनमा काम नगर्ने। बाइबलमा नरिसाउनु त भनेको छ, तर म त सक्दै सक्दिनँ, सक्दै सक्दिनँ। त्यसको मतलब हामीले त्यसको सट्टामा हामीले यसो भन्नुपर्छ, प्रभु म पापी हुँ, तर तपाईँको आत्मा ममा बास गर्नुहुन्छ, तपाईँ परमेश्वरले जीवन दिनुभएको छ, तपाईँले मलाई परिवर्तन बनाउनुहोस्, गर्नुहोस्, मलाई काम गर्नुहोस्, मलाई सहायता गर्नुहोस् भनेर हामीले प्रार्थना गर्नुपर्छ। त्यो चाहिँ बुद्धिमानी बन्ने तरिका। अब दोस्रो तरिका चाहिँ हामीले हेरौँ। यहाँनिर तपाईँले बाइबलमा 5 पदमा हेर्नुभयो भने त्यहाँ चाहिँ ढुङ्गेनी माटो भनेको छ। ढुङ्गेनी माटोमा तपाईँले बिउ राख्नुभयो भने त्यो के अरे अलिअलि माटो हुन्छ र बढी जस्तो चाहिँ ढुङ्गा हुन्छ। अनि त्यहाँ तपाईँले बिउ राख्ने बित्तिकै त्यहाँ चाहिँ माटो के अरे त्यो बाटोमा भन्दा कडा ताप आउँछ, त्यो ढुङ्गा चाहिँ छिटो तातिन्छ माटोभन्दा, त्यस कारणले त्यहाँ बिउ छिटो हलक्कै बढ्छ। तर समस्या के हुन्छ भने त्यहाँ तल जरा राख्ने ठाउँै हुँदैन, जरा हाल्ने ठाउँै हुँदैन, त्यस कारणले त्यो फेरि मर्छ। अनि यहाँ चाहिँ त्यो पनि अर्को निर्बुद्धि हुने तरिका, त्यसलाई चाहिँ हामी के अरे मैले चाहिँ नेपालीमा सतही दिमाग भन्छ, अङ्ग्रेजीमा चाहिँ त्यसलाई सुपरफिसियल माइन्ड। अघिकोलाई चाहिँ क्लोज्ड माइन्ड, जस्तै संसारमा वैज्ञानिकहरू चाहिँ क्लोज्ड माइन्ड हो, एथिएस्टहरू चाहिँ क्लोज्ड माइन्ड हो। उनीहरूले चाहिँ अब त्यत्रो सबै कुरो देख्छ, तर पनि म त मेरो विज्ञानको कुरोभन्दा ठुलो चाहिँ नि त्यो कहाँ सूर्य अस्ताउने ठाउँ हुनसक्छ भनेर उनीहरू चाहिँ क्लोज्ड माइन्ड भएर चेन्ज हुन चाहन्न। तर यो सुपरफिसियल माइन्डले चाहिँ हो भइहाल्छ नि हो भनेर चाहिँ नि जे पनि बुझे जस्तो गर्ने, हल्का सबै जाने जस्तो गर्ने, तर भित्र खासै बुझेको हुँदैन है, सतहमा हुन्छ उसको दिमाग। वचनको चाहना गर्ने, हो म क्रिस्चियन बन्छु पनि भन्ने, तर गहिरेर अलिकति लागेर बुझ्न नखोज्ने मानिसलाई चाहिँ सतही दिमाग भनेर भनिन्छ। अनि त्यो पनि निर्बुद्धि हुने तरिका हो। तपाईँले बाइबलको कुरोलाई हो नि त म 10 दिन चर्चमा गएको खै केही छैन भनेर फर्केर बस्ने मान्छेहरू, त्यस्तै मान्छेहरू, उनीहरूले चाहिँ नि बाइबलमा केही छैन रहेछ, म त 10-10 दिन चर्च गएको यस्तै त हो नि भनेर बस्ने मान्छेहरू चाहिँ निर्बुद्धिहरू हो। तिनीहरूले पनि घाटा सहनुपर्छ। हामीहरू चाहिँ सतही दिमाग लिएर बस्नु हुँदैन। बाइबलमा जे पनि अब अलिकति के अरे कसैले सिकाउँदैछ भने त्यही त हो नि, भइहाल्यो, बुझ्यो भनेर आफैलाई बाठो बनाउनु हुँदैन। त्यो चाहिँ मूर्खता हो है। यहाँ सुन्नुहोस्, त्यसको सट्टामा हामीले परमेश्वरको वचनमा जरा गाड्न सिक्नुपर्छ। जरा कसरी गाड्ने होला? कानले सुन्ने। ल सबैले भन्नुहोस् त, कानले सुन्ने, आँखाले पढ्ने, हात र मुखले खोज्ने, दिमागले सोच्ने। हो, त्यसरी चाहिँ परमेश्वरको वचनमा जरा गाड्न मिल्छ। तपाईँहरू चाहिँ यहाँ चर्चमा सुन्न आउनुहुन्छ, तपाईँहरूले खोजी खोजी आउनुहुन्छ। दीक्षा आज आउन सकिनन्, तर यहाँ चाहिँ दीक्षाले चाहिँ म घरेलु सङ्गतिमा आउँछु दाई, के अरे म चर्चमा आउँछु दाई भनेर उसले खबर गरिरहेको छ है। त्यो चाहिँ खोजेको हो। अनि त्यसरी खोज्ने मान्छेहरू बढ्छ। तर तपाईँहरू कतिजनाले चाहिँ अब बुवाले जाउँ भनेको छ, जाने हो, तर तपाईँहरू यहाँ आएपछि गरेर बस्नुहुन्छ। तपाईँले कहिले बुझ्नुहुन्न। तपाईँ जिन्दगीभरि चर्चमा बस्नुहोस्, तपाईँले त्यसरी गरेर बस्यो, आज चाहिँ नि मेरो बोयफ्रेन्ड के गर्दै होला, त्यसले आज स्विमिङ खेल्न जान्छु भनेको थियो, ओहो यो कस्तो टाउको दुख्ने ठाउँमा यो वचन सुन्न बस्नुको सट्टामा स्विमिङ खेल्न पाए भए क्या मजा हुन्थ्यो नि भनेर बस्यो भने तपाईँको दिमागमा वचनको रङ लाग्दैन, छाप लाग्दैन, तपाईँको जीवन निर्बुद्धिको अवस्थामा हुन्छ। तपाईँ चर्चमा जिन्दगीभरि बसेर पनि तपाईँलाई घाटा लाग्छ। हामीले त्यो गर्नु हुँदैन, तर हामीले चाहिँ खोज्नुपर्छ, मनले चाहना गर्नुपर्छ। तपाईँहरूले सुँगुरलाई खोजी खोजी खानुहुन्छ नि, अनि त्यसले तपाईँको पेट भर्छ। त्यसरी नै परमेश्वरको वचनलाई तपाईँले खोजी खोजी खानुभयो भने तपाईँको आत्मामा शान्ति मिल्छ। त्यसले तपाईँको जीवनलाई बनाउँछ, त्यसले तपाईँको सोच्ने तरिकालाई उल्टाइदिन्छ, त्यसले तपाईँको हरेक कुरोलाई पल्टाइदिन्छ। यहाँ सुन्नुहोस्, अस्तिको पिकनिक कति रमाइलो भएको थियो, तर त्यो दिन म बिरामी थिएँ। त्यो दिन मैले केही खान मिल्दैन थियो। तपाईँले त्यहाँ चाहिँ सुँगुर पनि पोल्नुभयो, लोकल कुखुरा पनि पोल्नुभयो, अरू मिठो मिठो खानेहरू कुरोहरू पोल्नुभयो, हो कि होइन? अनि त्यसपछि मेरो दिमाग चाहिँ खानु र लाउनुमा मात्र भएको भए त्यो दिन मेरो त्यो पिकनिकको दिन मेरो के अरे सबै थोक कस्तो हुन्थ्यो होला? आज एकदम त्यो कस्तो मिठो पोलेको सुँगुर थियो, त्यो पनि खान पाएन। खड्क दाई र नारी भाउजूहरू उहाँले पोलेको त्यो सुँगुर पनि के अरे कुखुरा पनि खान पाइएन। ओहो, त्यत्रो मिठो मिठो खानेकुरोहरू पनि खान पाइएन। यसपालि एकचोटि आएको पिकनिक भनेर म एकदमै निराश हुन्थेँ। तर त्यो दिन म निराश भइनँ, अझ धेरै खुसी भएँ, अझ धेरै जोसिलो भएँ। किन? किनभने मेरो सोचाइ त्योभन्दा धेरै माथि थियो। त्यतिखेर मेरो लागि खानु र पिउनु लाउनु अनि त्यति मात्र थिएन, तपाईँहरूको मुखमा देखेको र अनुहारमा देखेको हर्षहरू, तपाईँहरूको जीवनमा आएको आनन्दहरू, अनि तपाईँहरू सबै मिलेर सङ्गति गएको कुरो, खेलेको कुरो, त्यो देख्दाखेरि मलाई त्यो खाए भन्दा कति धेरै गुणा खुसी आयो। त्यो कसरी आएको? त्यो आफै आएको, अटोमेटिक आएको होइन। त्यो तपाईँले सोच कहाँ लाउनु भएको छ त्यसले आउँछ। कुनै कुनै मान्छेहरूलाई आज वालमार्टमा एकचोटि सपिङ गर्न पाएन भने जिन्दगी नै पानीमा डुबे जस्तो गरेर विचार गर्छ। अनि त्यो चाहिँ कसले गर्छ भन्दाखेरि जसले आफ्नो दिमाग चाहिँ सतहमा मात्र हिँड्छ, उसले चाहिँ जहिले माथि माथि हिँड्ने, तर जीवनमा जीवन के हो, व्यवहार के हो, परिवार चलाउने के हो, केही चलाउन नसिकेको भतुवाहरूको काम हो। त्यो चाहिँ भतुवाले अर्काको घरमा चाहेर मिठो मिठो त खान्छ, आफ्नो घरमा केही पनि हुन्न है। त्यो दिमाग हामीले बोक्यो भने त्यसमा पनि हामीलाई घाटा लाग्छ। त्यसको सट्टामा हामीले के गर्नुपर्छ अरे? अब कानले सुन्नुपर्छ। तपाईँहरूले चाहिँ नि के अरे बाइबलमा चाहिँ नि के अरे फेसबुकमा आइपोडहरू चलाउँदाखेरि, टिभीहरू हेर्दाखेरि, युट्युबहरू हेर्दाखेरि तपाईँले परमेश्वरको वचन खोजी खोजिकन सुन्नुपर्छ। तपाईँको कान परमेश्वरको वचनतिर ध्यान लाउनुपर्छ। परमेश्वरको वचनमा ध्यान लाउने मान्छेहरूले जीवन पाउँछ। तपाईँको के अरे आँखाले तपाईँले ऊ त्यहाँ त्यसले चाहिँ कति छोटो पाइन्ट लगाएको छ, त्यसको के रहेछ भनेर हेर्नुको सट्टामा तपाईँले परमेश्वरको वचनलाई गहिरेर यसलाई ध्यान दिएर तपाईँले हेर्नुपर्छ। तपाईँको हात र मुखले तपाईँले बाइबलबाट खोजी खोजिकन के रहेछ मेरो जीवनमा, विवाहको विषयमा, पढाइको विषयमा खोज्नुपर्छ। अनि तपाईँले सोच्दाखेरि परमेश्वरको वचनको कुरोहरू सोच्नुपर्छ। अनि तपाईँको त्यहाँ जरा गाडिन्छ, ओहो बाइबलको कुरो त यति गहिरो रहेछ भनेर तपाईँलाई जीवन मिल्छ। त्यहाँ निर्बुद्धि बन्नुको सट्टामा हामी त्यहाँ बुद्धिमानी बन्नुपर्छ। अब तेस्रो खाले निर्बुद्धि बन्ने तरिका है। पहिलो खाले चाहिँ हामीले चाहिँ आफ्नो दिमागलाई बन्द गर्ने, दोस्रो खाले चाहिँ हाम्रो दिमागलाई सतह सतहमा बाहिर बाहिर यस्तो रहेछ त्यहाँ आशा चर्चमा यतिजना रहेछ, पास्टरले चाहिँ वचन बोल्दाखेरि अगाडिबाट उभिएर बोल्दो रहेछ भन्ने, तर के सिकायो भन्यो भने खै के सिकायो खै नि थाहा भएन मलाई त भन्ने मान्छेहरू चाहिँ सतही दिमागहरू भएको हो भने अब तेस्रो कुरो चाहिँ काँडा भएको जमिन भनेर लेखेको छ त्यहाँ बाइबलमा। अनि त्यसलाई मैले नाम दिएको छु जेलिएको बुद्धि। के अरे हाम्रो जुन दिमाग छ त्यो चाहिँ थुप्रै कुरोहरूले जेलिएको छ। त्यसलाई मैले अङ्ग्रेजीमा चाहिँ प्रिअकुपाइड माइन्ड भनेको छु। प्रिअकुपाइड माइन्ड। उसले चाहिँ चर्चमा जाने कुरो पनि, बाइबलको कुरो पनि बुझ्छ, ओहो यो कति राम्रो कुरो हो भनेर जान्दछ, तर फेरि ओहो क्रिस्चियनमा लाग्यो भने त मलाई त्यो साथीले नमस्कार पनि गर्दैन, त्यहाँ चाहिँ नि गयो भने त त्यसले त मलाई त अब गाई खाने भइस् भनेर गाली गर्छ। अनि डराएर बस्छ, साथीहरूदेखि डराएर, छिमेकीहरूदेखि डराएर, अनि यो पनि चाहने त्यो पनि छोड्न नसक्ने भएर बस्छ। त्यो मान्छे जेलिएको हुन्छ। तिनीहरू चाहिँ तपाईँले हेर्नुभयो भने एकदम केले थिचेको जस्तो, चिन्तामा डुबेको जस्तो देख्नुहुन्छ है। उदाहरणको लागि हाम्रो छली बहिनी, उहाँको दिमाग, उहाँले बाइबलको कुरो, परमेश्वरको सत्यको कुरोलाई पनि उहाँलाई एकदमै ओहो यो त कति राम्रो रहेछ भनेर बुझेछ। तर हाम्रो चलन, मेरो कुरो भनेर त्यसले पनि उहाँलाई आकर्षित गरिरहेछ अनि एकदमै जेलिन्छ है। हामी चाहिँ दोहोरो कुरोले जेलिन्छ। यहाँ सुन्नुहोस्, एकजना मान्छेले मलाई यति अँगालोभरिको राम्रो सामान दिन लागेको छ, अनि त्यसपछि मेरो हातमा पनि अलिकति कुरो छ, अनि मैले यो मुठी बाँधेर बस्यो, अनि त्यसपछि यसरी लिन खोज्यो भने के हुन्छ? यता न उता हुन्छ, हो कि होइन? तर मैले यो फालिदियो अनि लियो भने के हुन्छ? लिन सकिन्छ। अनि हामीले कतिचोटि जीवनमा त्यस्तो पनि गर्न सिक्नुपर्छ। तपाईँको हातमा एकजना के अरे $10 पर्ने एउटा घडी बाँधिएको छ, एकजना मान्छे आएर तपाईँलाई $500 पर्ने घडी दियो भने के तपाईँ मेरो यो 500को घडी पनि के अरे $10 पर्ने घडी पनि बाँध्छु, यहाँनिर 500 पर्ने चाहिँ यहाँ बाँध्छु भन्यो भने के हुन्छ? के न के हुन्छ, यता न उता अप्ठ्यारो हुन्छ होइन? यो 500 घडीको सान पनि यसले खाइदिन्छ, बरु फालिदियो भने के हुन्छ? सान अर्कै हुन्छ। अनि हामीले कतिचोटि त्यो गर्न सिक्नुपर्छ है। कतिचोटि परमेश्वरको वचनमा दशांश दिनु भनेको छ, तर फेरि ओहो मलाई आइफोन पनि बोक्ने रहर छ, दशांश दियो भने त आइफोन बोक्न पाइन्न। अनि त्यसपछि परमेश्वरको आज्ञा मान्ने कि आइफोन पनि जेल लिएर बस्छौँ। त्यसलाई चाहिँ प्रिअकुपाइड माइन्ड। तपाईँ कुनै न कुरोले खिचेर, कुनै मान्छेहरू व्यस्त बनेर, कुनै मान्छेहरू त्यो गर्न नसकेर हामी निर्बुद्धि बन्छौँ है। म 10 क्लास पढ्दाखेरि मलाई काठमाडौँ जाने रहर एकदमै धेरै थियो। काठमाडौँ जान पाए हुन्थ्यो जिन्दगीमा, सहरमा गएर यसो गाडी भन्ने कुरो कस्तो हुँदो रहेछ। मेरो साथीहरूलाई आएर म कहिले पनि 16 वर्षसम्म मैले कहिले गाडी देखिनँ, कहिले फोन देखिनँ। अनि मेरो साथीहरू चाहिँ हिउँदोको बेलामा तल काबेला भन्ने झर्थ्यो, उनीहरूले काबेलाको कथाहरू सुनाउँथ्यो, भरबट्टेमा चरेको कुरो सुनाउँथ्यो। भरबट्टेले चाहिँ नि यसरी दुई खुट्टा दुईटा खुट्टा भएको चक्का भएको, अनि त्यो चाहिँ पुर्र गरेर हिँड्छ भन्थ्यो। मैले चाहिँ कस्तो हुन्छ होला त्यो चाहिँ, त्यसको सिङ पनि हुन्छ भनेर सोधेको, हो हुन्छ हुन्छ, पछाडिपट्टि फर्केको हुन्छ, यसरी समात्ने हुन्छ है। अनि त्यसपछि त्यो म पनि एक दिन हेर्न जान पाए हुन्थ्यो भनेर एकदमै रहर लागेको। अनि त्यसपछि म 10 क्लास पढ्दाखेरि मेरो एकजना साथी चाहिँ के अरे वरुण राष्ट्रिय निकुञ्ज भन्नेमा काम गर्थ्यो। अनि ती साथीहरूले चाहिँ एउटा प्रोग्राम ल्याएको छ, के अरे त्यो काठमाडौँमा चाहिँ थाङ्का बनाउने प्रोग्राम। काठमाडौँमा जाने, तालिम पनि पाउने, भत्ता पनि पाउने, अनि त्यसपछि त्यहाँ चाहिँ थाङ्का बनाउन पाइन्छ भनेर के अरे भन्थ्यो। अनि त्यसपछि त्यो साथीहरूले तिमी जाने हो भनेर मलाई सोध्न आयो। अनि अब म चाहिँ नि काठमाडौँ जान पाए त जान्छु भनेर पर्खिरहेको मान्छे, अब त्यो साथीले चाहिँ नि त्यत्रो मौका ल्याइदियो, ल तैँ जा, मैले त साथी भएको नाताले तँलाई छानेर बोलाएको भनेर आउँछ, लिन आउँछ। अनि पैसा पनि त्यतिखेर राम्रो भत्ता दिने, त्यतिखेरको समयमा तपाईँको राम्रै पैसा दिने। अनि मैले सोचेँ, विचार गरेँ, त्यो थाङ्का चाहिँ काठमाडौँको बौद्धमा आएर बुद्धिस्टहरूको थाङ्का बनाउनु पर्ने। दोधारमा पऱ्यो, जम जम कि नजम, जम मलाई एकदमै जान मन लाग्छ, नजम किनभने त्यहाँ चाहिँ थाङ्का बनाउनु पर्छ, त्यति मात्र नै मेरो पढाइ छ। अनि ती सबै इच्छाहरू, आकाङ्क्षाहरू, चाहनाहरूलाई अन्तिममा मैले होइन साथी तपाईँले अर्को कुनैलाई मौका दिनुहोला, म यसमा जान सक्दिनँ भनेर मैले नो भने। तर त्यतिखेरको अवस्थामा मैले त्यो कुरोलाई लिएर बसेको भए म काठमाडौँको रमझममा भुल्थेँ, लोभ लाग्थ्यो, उनीहरूले त्यो सकेपछि जागिर दिनेवाला थियो। दुःखको कुरो चाहिँ मैले के अरे तपाईँहरूको पास्टर आमालाई पनि भेट्न पाउने थिइनँ, अमेरिकामा पढ्ने पाउने थिइनँ, के अरे तपाईँहरूको बिचमा सेवा गर्ने मौकाहरू मैले सबै गुमाइसक्थेँ। किन? किनभने म त्यो कुरोमा अल्झिएकोले, काठमाडौँ जाने रहरमा अल्झिएकोले, त्यसमा पिङ खेलेर बसेकोले, त्यसमा झुन्डेकोले मैले जिन्दगीमा अरू परमेश्वरले के गर्नुहुन्छ भन्ने कुरोलाई मैले गुमाउँथेँ। आज मेरो लागि थाङ्का ठुलो थियो, थिएन। त्योभन्दा ठुलो काम परमेश्वरले गर्न सक्नुहुन्छ। तर कतिचोटि चाहिँ हामी त्यसरी के अरे आइतबारको दिन सेवा भन्दा हामी अब चाहिँ ओहो त्यसले चाहिँ डबल, आज त आइतबारको दिन त त्यसले त डबल पे दिँदो रहेछ, हामी त्यसरी मूर्ख बन्छौँ, घाटा लाग्छ। प्रियहरू यहाँ सुन्नुहोस्, परमेश्वरको वचनलाई खोज्ने कुरो, सङ्गतिलाई बाधा हुने कुरो आउँछ भने हामीले जहिले पनि त्यसलाई प्रायोरिटी दिनुहोस्। परमेश्वरको कुरोलाई खोज्नुहोस्, सङ्गतिको कुरोलाई खोज्नुहोस्। यहाँ सुन्नुहोस्, बाइबलमा परमेश्वरलाई विश्वास गर्ने मानिसहरूले परमेश्वरको कुरोलाई पहिलो प्रायोरिटी दियो भने, त्यसलाई खोज्यो भने तपाईँलाई भोकै कसैले कहिले पनि मर्न दिनुहुन्न। किनभने सबै थोक बनाउनु हुने र खुवाउनु हुने काम कसको? परमेश्वरको। त्यस कारणले तपाईँलाई आइतबारको सङ्गतिमा बाधा पुग्ने कामहरू छ भने यतिखेर तपाईँले निर्णय लिनुपर्छ। गाह्रो छ तर म सङ्गति छुटाउने काम गर्दिनँ, अनि त्यसको तपाईँलाई परमेश्वरले इनाम दिनुहुन्छ, तपाईँलाई लाजमा पर्न दिनुहुन्न है। यस कारण आज हामीले हेऱ्यौँ बन्द हुने तीनवटा तरिकाहरू चाहिँ के अरे मूर्ख बन्ने तीनवटा तरिका चाहिँ, एउटा चाहिँ आफ्नो दिमागलाई बन्द गरेर बसेर बाइबलले जेसुकै भनोस् म मेरो इच्छाले गर्छु भन्ने, अर्को चाहिँ बाइबलको कुरो पनि बुझे जस्तो गर्ने तर कहिले पनि नबुझेर त्यत्तिकै हल्लिएर हिँड्ने भने, तेस्रो कुरो चाहिँ बाइबलको कुरो पनि राम्रो त हो तर पैसा छ, सङ्गति यस्तो कुरो छ भनेर त्यस्तोको पछाडि मात्र घुम्ने मान्छेहरू हामी घुमेर चाहिँ निर्बुद्धि बन्छौँ। यहाँ सुन्नुहोस्, अहिलेको परिप्रेक्ष्यमा नेपालमा हेर्छु, विभिन्न ठाउँमा हेर्छु, पैसा चाहिँ धेरै मानिसहरूको लागि परमेश्वर भएको छ। अनि मेरो परिभाषा चाहिँ परमेश्वर चाहिँ मूर्खहरूको मालिक र बुद्धिमानीहरूको नोकर हो। के अरे मूर्खहरूको मालिक, बुद्धिमानीको नोकर हो। कसरी छुट्याउने? जुन मान्छे बुद्धिमान छ त्यो मान्छेले आफ्नो परिवारका सदस्यहरूलाई सेवा गर्नलाई त्यसले पैसा खर्च गर्छ। छोराछोरीलाई खानेकुरो किन्दिन, फलफुल किन्दिन, आफ्नो के अरे श्रीमतीलाई लुगा हाल्दिन। बुद्धिमानी मानिसले त्यो पैसा खर्च गर्छ। तर जुन मान्छे चाहिँ निर्बुद्धि छ त्यो मान्छेले पैसा जोगाउनलाई आफ्नो छोराछोरी चलाउँछ, आफ्नो श्रीमती चलाउँछ, आफ्नो परिवारका मान्छे चलाउँछ, आफ्नो चर्चका मान्छेहरू चलाउँछ। बुझ्दै हुनुहुन्छ? बुद्धिमानीले आफ्नो मानिसहरूको सेवा गर्न पैसा खर्च गर्छ, मूर्ख मान्छेले पैसा कमाउन आफ्नो मानिसहरू चलाउँछ। बुझ्दै हुनुहुन्छ? फरक बुझ्दै हुनुहुन्छ? त्यस कारणले पैसा चाहिँ बुद्धिमानीको चाहिँ नोकर हो, त्यसले बुद्धिमानीको सेवा गर्छ। तर पैसा चाहिँ निर्बुद्धिहरूको मालिक हो, त्यसले तिनीहरूलाई चलाउँछ। कुनै कुनै मान्छेले नखाई नखाइकन अब 5000 मालिक भन्नलाई उनीहरूले पैसाको लागि जोत्या छ जोत्या छ जोत्या छ जोत्या छ त्यसो गर्छ। तर बुद्धिमानी मान्छेले चाहिँ ओहो भोक लाग्छ, त्यही भोक पुऱ्याउनु त हो नि, पैसाको काम के त नि भनेर उसले चाहिँ सामान किन्छ, खानेकुरो किन्छ, खान्छ, लुगा लाउँछ, त्यसरी चाहिँ जीवन जिउँछ है। अनि निर्बुद्धि नबन्नुहोस्, हामी बुद्धिमानी बन्नुपर्छ। अब म बुद्धिमानी बन्ने एउटा तरिका हेर्छु अनि हामी प्रार्थना गर्नेछौँ। तपाईँले अन्तिममा पद 8 हेर्नुभयो भने यहाँनिर चाहिँ अरू बिउ असल जमिनमा परे र कुनैले 100, कुनैले 60, कुनैले 30 गुणा फल दिए, जसको कान छ त्यसले सुनोस्। अब यहाँनिर अन्तिम खालको बिउ चाहिँ परमेश्वरको वचन चाहिँ त्यस्तो जमिनमा पर्यो जहाँ चाहिँ के लाग्छ अरे, फल फल्छ। त्यसले चाहिँ नि त्यसलाई चाहिँ नि वृद्धि गराउँछ। अगाडिको कुराहरूमा तपाईँले वृद्धिको कुरो देखिया छैन, त्यहाँ त घाटा पो लाग्छ, तर पछिका कुरोहरूमा चाहिँ तपाईँले वृद्धि भएको देख्नुहुन्छ। अनि यहाँनिर त्यसलाई मैले नेपालीमा अङ्ग्रेजीमा चाहिँ विलिङ माइन्ड भनेको छु। जुन मान्छेले चाहिँ जे कुरो सिक्यो त्यो अनुसार गर्न त्यो मान्छे तयार छ। अनि यसलाई चाहिँ नेपालीमा चाहिँ खुल्ला अथवा इच्छुक बुद्धि। कुनै मान्छेहरू चाहिँ ओहो म चाहिँ मेरो जीवनमा यो गर्नलाई, यो काम गर्नलाई मैले चाहिँ असल श्रीमती हुनलाई के गर्नु पर्दो रहेछ, बाइबलबाट खोजेर अनि त्यसपछि त्यो अनुसार व्यवहार गर्ने। म असल श्रीमान बन्नलाई मैले के गर्नुपर्छ, बाइबलबाट खोज्ने। म असल छोरा हुनलाई मैले के गर्नु पर्दो रहेछ, बाइबलबाट खोज्ने। मैले चाहिँ असल कामदार बन्नलाई के गर्नु पर्दो रहेछ, बाइबलबाट खोज्ने। म स्कुलमा असल विद्यार्थी बन्नलाई के गर्नु पर्दो रहेछ, बाइबलबाट खोज्ने। र त्यो अनुसारको जीवन जिउने मान्छेहरूलाई चाहिँ बुद्धिमान भन्छ। अनि त्यो मान्छेहरू कहिले पनि लासमा पर्नु पर्दैन, त्यो मान्छेहरू कहिले पनि अप्ठ्यारोमा पर्नु पर्दैन। त्यो मान्छेहरूलाई परमेश्वरले अन्तिममा आपद विपद आइलाग्छ, गाह्रो आइलाग्छ, तर पनि त्यसको घर चाहिँ टिक्छ। किन भन्दाखेरि उसले आफ्नो सबै कुरो चाहिँ परमेश्वरको वचनमा आधारित व्यवहारमा गर्छ। तर अरूको चाहिँ उसले गर्न गर्यो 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 भरे पहिरो आयो लगिदिन्छ। यहाँ सुन्नुहोस्, तपाईँले चाहिँ पैसालाई आफ्नो मालिक बनाउनु भएको छ, घरलाई आफ्नो मालिक बनाउनु भएको छ भने एक दिन घर आगो लागिमा पऱ्यो भने के गर्ने? सिद्धियो, तपाईँको परमेश्वर त आगोले खाइदियो। तर यदि तपाईँले येशू परमेश्वरलाई र येशूको वचनलाई आफ्नो प्रभु मानेको छ भने त्यो मान्छेको जीवन सधैँ टिक्छ। तपाईँहरूको अगाडि यहाँ एउटा मसिन छ। यो मसिन यसलाई कसरी चाहिँ ख्याल राख्न नदिने, यसले सबैभन्दा असल काम कसरी गर्छ, यसले सबैभन्दा राम्रो लुगा कसरी सिउन मिल्छ, कसरी कसरी यसको जतन गर्ने, कसरी चलाउने भनेर यो बनाउने कम्पनीको मालिकले चाहिँ एउटा सानो किताब बनाइदिएको छ। अनि यो किताबमा चाहिँ यस्तो सबै तरिकाहरू तपाईँले चाहिँ राम्ररी पढेर पछ्यायो भने तपाईँले यसलाई बिगार्नुहुन्छ कि सपार्नुहुन्छ होला? सपार्छौँ। किन? किनभने यो तरिका चाहिँ कसले बनाइदिएको? यो कम्पनीको मालिकले यो मसिनको जतन गर्ने तरिका चाहिँ कम्पनीको मालिकले बनाइदिएको। अनि त्यसको सट्टामा ए यस्तो छोडिदियो, मैले जिन्दगीमा यो मसिन कति चलाएँ, यस्तो मैले कति देखेँ, ल म चलाउँछु भन्दै मैले घाइँ र घुइँ आफ्नो इच्छाले आफ्नो जसरी मन लाग्यो त्यसरी चलायो भने यो मसिन के हुन्छ? बिग्रिन्छ, भत्किन्छ, यसले जे काम गर्नुपर्ने हो त्यो गर्दैन। हो, यो कुरोलाई ख्याल नगरिकन आफैले जे मन लाग्यो त्यो गरेर चलाउने मान्छेले मसिन बिगार्छ। त्यो चाहिँ बुद्धिमानी हो कि निर्बुद्धि होला? निर्बुद्धि मात्र होइन, महामूर्ख होइन। आफू कति जान्ने भएको हो कि होइन? तर त्यसको सट्टामा यो सियो चाहिँ कसरी फेर्नु पर्दो रहेछ, यहाँ हेर्ने, यसरी फेर्नु पर्दो रहेछ भनेर मैले ध्यान दिएर चाहिँ यसलाई पछ्याएँ भने यो मैले यो मसिनलाई लामो समयसम्म चलाउन सक्छु, यसको काम एकदमै उपयुक्त तरिकाले मैले लिन सक्छु, दिन सक्छु। अनि त्यो मान्छेलाई तपाईँ बुद्धिमानी भन्नुहुन्छ कि निर्बुद्धि भन्नुहुन्छ? बुद्धिमानी मात्र किन, महाबुद्धिमानी है। त्यो मान्छेले चाहिँ एकदमै यसको कुरोलाई पछ्याउँछ। हो, त्यसरी नै तपाईँ र मेरो जिन्दगी परमेश्वरले बनाएको। कसले बनाएको अरे? परमेश्वरले बनाएको। अनि परमेश्वरले बनाएको जीवन कसरी ठिक तरिकाले चलाउने भनेर त्यो कुरो बुझाउनलाई बनाइदिएको परमेश्वरको म्यानुअल चाहिँ यो हो। यो मसिनको लागि यो हो भने मेरो जीवनको लागि यो हो। तपाईँहरूले भन्नुहोस् त, मेरो जीवनको म्यानुअल यो हो। हो, संसारमा मानिसको जीवन चलाउने सबैभन्दा तरिका, चट्टान, सबैभन्दा सत्य वचन, परिवर्तन नहुने म्यानुअल चाहिँ यो हो। तपाईँले यो अनुसार जीवन चलायो भने तपाईँको जीवन ठिक छ, तपाईँको जीवनले धेरै लामो समय काम गर्छ, ठिक तरिकाले काम गर्छ। अनि त्यो कुरोलाई तपाईँले लत्याएर म त मेरो दिमागमा जे आयो त्यही गर्छु भन्यो भने तपाईँ महामूर्ख, हामी महामूर्ख। अनि महामूर्ख बन्यो भने हामी चाहिँ महामूर्ख नै हुन्छौँ, आफैलाई घाटा लाग्छ। तपाईँहरू जसले खोज्नुहुन्छ, जस्तै दिलमाया बहिनीले आफ्नो घरमा आफ्नो छोराछोरीलाई प्रार्थना गरेर नानीहरूलाई सुताउँछ, बाइबलको कुरो गर्छ। हाम्रो धनमाया बहिनीले आफ्नो छोरीलाई अहिले बाइबलबाट सिकाउन थालेकी छिन्। अनि त्यसपछि हाम्रो यहाँ चाहिँ तीनजना दाईहरू हुनुहुन्छ, माइत दाजु, खड्क दाई, चतुर्मान भाइ। उहाँहरूले सधैँ बाइबलको कुरो सोधेन, ए भाइ यहाँनिर म बुझेन भने प्रश्न सोध्नुहुन्छ। त्यो चाहिँ तपाईँले आफ्नो जीवन कसरी चलाउने भनेर म्यानुअललाई राम्ररी प्रयोग गरेको। तर तपाईँहरू कतिले चाहिँ ए के मतलब भनेर चाहिँ हिँड्नुहुन्छ, तपाईँहरू चाहिँ महामूर्ख बन्दै हुनुहुन्छ। प्लिज त्यसो नगर्नुहोस्, त्यसले हाम्रो लागि बिगार्छ, हाम्रो जीवन बिगार्छ। तपाईँहरूसँग बाइबल छ भने याकुब 1:22 पल्टाउन सक्नुहुन्छ।
तर तिमीहरू वचन पालन गर्नेहरू हौ, सुन्नेहरू मात्र होइन, जसले आफूलाई धोका दिन्छन्।
यहाँनिर भन्छ, तर तिमीहरू वचन पालन गर्ने हौ, सुन्ने मात्र भएर आफैलाई धोका नदेऊ। अनि मलाई चाहिँ यो पद पढ्दै गर्दाखेरि यस्तो याद आउँछ, जस्तै कुनै एकजना हामीहरू मध्येले यता एउटा ठुलो पिकनिक लगायो यहाँ, अनि हामीले विभिन्न खानेकुरोका परिकारहरू पकायौँ, मिठो मिठो बास्ना आउने कुरोहरू पकायौँ, शरीरमा तागत लाग्ने कुरोहरू पकायौँ। अनि पकाइसकेपछि चाहिँ ल अब हामी घर जाउँ भनेर खानेकुरो त्यत्तिकै छोडेर हिँड्यो भने के हुन्छ? केही न केही होइन, खान त कुरो त पकायो, तर पकाएपछि हामीले कहिले पनि खाएनौँ।
अनि कतिचोटि हाम्रो जीवनमा पनि त्यस्तै हुन्छ। तपाईँले वचनको कुरो पनि सिक्ने, बाइबल पनि पढ्ने, चर्चमा पनि जाने, अनि त्यसपछि व्यवहारमा चाहिँ कहिले पनि नउतार्ने, पालन नगरिकन बस्यो भने धोका हुन्छ, हामी चाहिँ अप्ठ्यारोमा पर्छौँ। त्यस्तो गर्नु हुँदैन। तर हामीले बाइबलको कुरोलाई ध्यान दिने, बाइबलको कुरोलाई पालन गर्ने र जीवन जिउन सिक्नुपर्छ। यहाँ सुन्नुहोस्, बुद्धिमानकै कुरो गर्दाखेरि अहिले जस्तै अमेरिकामा यो चर्चको कुरो चाहिँ मान्छेहरूले के अरे चर्चको कुरोमा चाहिँ धेरै मान्छेहरूको त्यही के अरे सतही दिमाग बोकेर रहेछ। मान्छेले के विचार गर्छ भने चर्च भनेको 15-20 जना मान्छे भेला हुनु होला अनि जम्मा भएर गीत गाउनु होला भनेर विचार गर्छ। यहाँ सुन्नुहोस्, म एउटा महत्त्वपूर्ण कुरो सिकाउँछु आज तपाईँहरूलाई। लिखितमको अगाडि बकितमको काम छैन। लिखितम भनेको लेखिएको कुरो, बकितम भनेको तपाईँको मुखबाट बकिएको कुरो, बोलेको कुरो। जस्तै तपाईँ चाहिँ नि त्यो के अरे नगरपालिकामा गएर अब चाहिँ मेरो ड्राइभिङ लाइसेन्स बनाउनु पर्यो भनेपछि अनि बाउलाई लिएर आइज भन्छ। के भन्नु भन्छ? बाउको नागरिकता लिएर आइज भन्छ। बाउ आफै गएर पनि हो यो मेरो छोरो हो भन्यो भने तपाईँ नागरिकता खोइ भन्छ, तपाईँको ग्रिन कार्ड खोइ भन्छ। किन? किनभने ग्रिन कार्ड चाहिँ लिखितम हो, मैले बोलेको चाहिँ बकितम हो, अनि बकितमले काम गर्दैन। उदाहरणको लागि अहिले हामी पढ्दै गरेको बोइस कलेजमा त्यहाँ अन्डर ग्रेजुएट 4 वर्षको अन्डर ग्रेजुएट पढ्नलाई 80,000, त्यसको फी चाहिँ 80,000 लाग्छ। तर मनुले, सामुएल र मैले चाहिँ त्यो फी चाहिँ 50% डिस्काउन्ट पायौँ, आधा छुट पायौँ। किन भन्दाखेरि त्यो बाइबल कलेज चाहिँ साउदर्न ब्याप्टिस्ट थियोलोजिकल सेमिनारी भन्छ, त्यो चाहिँ ब्याप्टिस्टहरूको कलेज हो। अनि हामीले किन छुटकारा पायौँ? किनभने हामीहरू को चाहिँ नि चर्चको आफ्नो के अरे सदस्यता के हो, चर्च किन छ, त्यसको कागजहरू हामीसँग छ। अनि त्यति मात्र होइन, हाम्रो चर्चले सिफारिस गर्दाखेरि त्यो सिफारिस उनीहरूले लिन सक्छ, किनभने हाम्रो वैधानिकता छ। तर मानिलिउँ म चाहिँ नि केही कहीँ चाहिँ नि जोइन नभएको अनि मैले चाहिँ मनुलाई हो, मनु चाहिँ मेरो चर्चको विश्वासी हो भन्यो भने के आधार छ? मैले बकेर हुँदैन। अनि त्यस कारणले मैले हामीले चाहिँ चर्चको सदस्यताको महत्त्वको विषयमा सिकाएको छौँ। हामी सदस्य भएर परिवारमा हामी कसरी चल्ने भन्ने विषयमा सिकाएको छौँ। अनि त्यो कुरो चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ। हामी परिवारको सदस्य बन्ने, एकले अर्कालाई वास्ता गर्ने, आफूभन्दा अरूलाई श्रेष्ठ ठानेर सङ्गतिमा जिउने, एकले अर्कालाई हुर्काउने कुरोको विषयमा हामी धेरै सिकेका छौँ। तर कतिले चाहिँ जीवन चाहिँ साह्रै यो चर्चमा चार्ने, एक दिन चार्ने, त्यो चर्चमा एक दिन चार्ने गरेर जिउँछ। त्यो गर्यो भने त्यसको परिवार छैन, त्यो चाहिँ भतुवा क्रिस्चियन हो है। अनि त्यसपछि मैले पनि एक दिन साउथ इस्ट क्रिस्चियनमा जाने, एक दिन ऊ त्यहाँ जाने, अनि कहीँ न केही भएर नै। यहाँ सुन्नुहोस्, भतुवा गर्दाखेरि मिठो मिठो खाना त पाउँछ, अधिकार कहीँ पनि चल्दैन है। त्यसैले हामी परमेश्वरको वचनमा के अरे बस्ने, परमेश्वरले चर्चको विषयमा के भन्छ, जिम्मेवारीको विषयमा के भन्छ, आफ्नो के अरे अरू छिमेकीहरूलाई के अरे वास्ता गर्ने कुरोमा के भन्छ, त्यो कुरोमा तपाईँ र मैले व्यवहारमा उतार्न सिक्नुपर्छ। अनि त्यसमा चाहिँ परमेश्वरले असल कुरो गर्न सक्नुहुन्छ। यहाँ सुन्नुहोस्, तपाईँले वास्ता गरेको, प्रेम गरेको मानिसलाई तपाईँले गलत सल्लाह दिनुहुन्छ, ऊ यो बाटोबाट जानु, तपाईँ राम्रो बाटोमा पुग्छ भनेर भिरबाट तपाईँले कुनै आफ्नो चिनेको मानिसलाई पठाउनुहुन्छ? पठाइन्न। तर कहिलेकाहीँ चाहिँ तपाईँले एकदमै राम्रो बाटो देखाएर पनि गलत ठाउँमा जान सक्छ कि सक्दैन? सक्छ। तर विचार गरौँ, हामीलाई बनाउनु हुने हाम्रो मालिक परमेश्वर, संसारलाई सृष्टि गर्नुहुने परमेश्वरले सल्लाह दिँदाखेरि तपाईँलाई गलत सल्लाह हुन सक्छ कि सक्दैन? सक्दैन। अनि परमेश्वरको वचनमा भन्छ, भजन सङ्ग्रह तपाईँले 119को 5 पढ्नुभयो भने 119को 105 यसरी लेखेको छ, तपाईँको वचन मेरो घोडाको निम्ति बत्ती र मेरो बाटोको निम्ति उज्यालो हो। मानिलिउँ तपाईँ एकदमै राति डरलाग्दो काँडै काँडा भएको बाटोमा जाँदै हुनुहुन्छ, त्यस्तो बेलामा तपाईँलाई के चाहिन्छ? बत्ती चाहिन्छ, उज्यालो चाहिन्छ। त्यसरी नै संसारमा बस्दाखेरि जीवन जिउन गाह्रो छ, अँध्यारो अँध्यारो छ। यहाँले एउटा पेपर पठाइदिन्छ, त्यसले एउटा चिठी लेखिदिन्छ, स्कुलले यो पुगेन भन्छ, अनि तपाईँलाई गाडीको पेपर पुग्दैन। कतिचोटि त जिन्दगी साह्रै अँध्यारो कहाँ हरायो भनेर तपाईँलाई, हामी सबैलाई त्यस्तो महसुस हुन्छ।
तर त्यस्तो बेलामा तपाईँले आफ्नो ध्यान, आफ्नो मन, आफ्नो विचार चाहिँ परमेश्वरको वचनमा लाउनु भएको छ भने तपाईँको लागि त्यो चाहिँ बत्तीको रूपमा काम गर्छ। त्यसले तपाईँलाई अगाडि बढ्न मद्दत गर्छ। अनि त्यसपछि भजन सङ्ग्रह 1 पढ्ने हो भने भजन सङ्ग्रह 1 चाहिँ यसरी भन्छ, जसले आफ्नो दिमागलाई खुल्ला बनाउँछ, जसले परमेश्वरको बाटोलाई पछ्याउँछ, भजन सङ्ग्रह 1 त्यो के भन्छ भने त्यो मानिस धन्यको हो, जो दुष्टहरूको सल्लाहमा हिँड्दैन, जो पापीहरूको मार्गमा खडा हुँदैन अनि गिल्ला गर्नेहरूको सङ्गतमा बस्दैन, तर परमेश्वरको व्यवस्थामा नै त्यो खुसी रहन्छ। त्यो मान्छे चाहिँ परमेश्वरको वचन पढ्ने कुरो, त्यसमा मनन गर्ने कुरोमा खुसी रहन्छ है। त्यो खोलाको किनारमा रोपेको बोट जस्तै हुन्छ, जसले आफ्नो फल ऋतुमा फल दिन्छ अनि जसको पात कहिल्यै ओइलाउँदैन। भनेको त्यो मान्छे लाजमा पर्नु पर्दैन, अप्ठ्यारोमा पर्नु पर्दैन। त्यसले जे समय आउँछ, जाँच दिने समय आउँछ भने उसले जाँचमा पास गर्छ। उसले विवाह गर्ने समय पायो भने उसले ठिक समयमा उसले विवाह गर्न पाउँछ। अनि जसले जे पनि गर्छ त्यो त्यसमा सफल हुन्छ। अनि संसारमा सफल हुन चाहने मान्छे सबै छ, तर सफल हुने रहस्य परमेश्वरको व्यवस्थामा ध्यान दिएर हो। दुष्टहरू त्यस्ता हुँदैनन्, तिनीहरू बतासले उडाएर लैजाने भुस जस्ता हुन्छन्। यसकारण दुष्टहरूको न्यायको दिनमा टिक्ने छैनन् र पापीहरूले धर्मीको सभामा स्थान पाउनेछन्, किनकि परमप्रभुले नै धर्मीको रक्षा गर्नुहुन्छ, तर दुष्टको मार्ग नष्ट हुनेछ। अरू जो मान्छेहरू चाहिँ बालुवामाथि घर बनाएर बसेका छन् तिनीहरूको अन्तिम अवस्था चाहिँ नराम्रो हुन्छ। तर हामीले परमेश्वरको वचनमा रहिराख्यो भने हामी अन्तिममा चाहिँ हाँस्छौँ। उनीहरू रुन्छन्, हामीहरू हाँस्छौँ। अनि एउटा पद पढेर हामी प्रार्थना गरौँ। भजन सङ्ग्रह 119:9 यसरी भन्छ, जवान मानिसले आफ्नो चालचलन कसरी चोखो राख्न सक्छ? तपाईँको वचन अनुसारको जीवन बिताएर हो। जवान मानिसहरूले, हाम्रो छोराछोरीहरूले आफ्नो चालचलन कसरी चोखो राख्न सक्छ अरे? परमेश्वरको वचन अनुसारको जीवन। म दुईटा नानीको बुवा हुँ। हामी सबैजना चाहन्छौँ हाम्रा छोराछोरीहरूले असल जीवन जिएको, ठिक बाटोमा हिँडेको, ठिक कदम उठाएको। चाहँदैनौँ? चाहन्छौँ। अनि तपाईँले आज जसरी छोराछोरीहरूलाई बाइबलको प्रार्थना गरिदिनुहुन्छ, बाइबलको पाठहरू सिकाउनुहुन्छ, हुर्काउनुहुन्छ, त्यसले तपाईँलाई हाँस्ने स्थानमा पुर्याउँछ। तर तपाईँले आज चाहिँ म छोराछोरीलाई कमाउँछु भनेर उनीहरूलाई तपाईँले बाइबल पढ्ने कुरोमा व्यवस्था गर्नुहोस्, चर्चमा जाने कुरोमा तपाईँले व्यवस्था गर्नुहोस्, भोलि पर्सि हामी रुनुपर्ने हुन्छ। त्यसैले हामी शिर निरौँ। हामीलाई परमेश्वरले बुद्धिमान हुन सहायता गर्नुभएको होस्, परमेश्वरको वचनमा ध्यान दिनलाई र त्यो अनुसार जीवन जिउनलाई, र हामी बुद्धिमानी बनेर हाँस्न सकौँ है। हामी सबैजना शिर निहुराउँ, प्रार्थना गरौँ। अनि हामी आफ्नो प्रयासले होइन, हामीसँग परमेश्वर हुनुहुन्छ, पवित्र आत्मा तपाईँको साथमा हुनुहुन्छ, उहाँले सहायता गर्नुहुन्छ। त्यस कारणले प्रियहरू, म पढेको छैन, म जानेको छैन भनेर नबस्नु। परमेश्वर पवित्र आत्माले तपाईँलाई सहायता गर्नुहुन्छ। तपाईँले जब यो ठिक कदमहरू चाल्नुहुन्छ, बाइबलको कुरोलाई तपाईँले पछ्याउनुहुन्छ, तपाईँको अवस्था रुनेमा होइन हाँस्नेमा पुर्याउनुहुन्छ। हुन्छ, सबैले स्वर खोलेर प्रार्थना गरौँ। प्रभु, आज हामी तपाईँलाई धन्यवाद भन्छौँ यो आशाको लागि अनि यो उत्साहको लागि, अनि साँच्चै नै हामीसँग ठिक तरिकाले जीवन जिउने तपाईँको परिवर्तन नहुने वचनको लागि प्रभु तपाईँलाई धन्यवाद भन्छु।
त्यो सिक्नको निम्ति, त्यो बुझ्नको निम्ति तपाईँले बनाउनु भएको छ। पवित्र आत्मा तपाईँको शक्ति चाहिन्छ। धन्यवाद दिन्छु। तपाईँको वचनमा रहन, तपाईँको वचनमा मेडिटेट गर्न, वचनद्वारा जिउन, पवित्र आत्माको शक्तिमा तपाईँको साथ गर्नु तपाईँको साँच्चै नै मेरो जीवन अनि मेरो मण्डलीको जीवन सबै तपाईँको वचनद्वारा चलाउनु परमेश्वर प्रभु, परिवर्तन।
साँच्चै नै प्रभु, मानिसले घर दुई तरिकाले बनाउने रहेछ। हामी बुद्धिमानी बन्न सक्दो रहेछौँ, हामी मूर्ख बन्न सक्दो रहेछौँ। मूर्ख बने हाम्रो घर भत्किँदो रहेछ, हामी रुनुपर्ने रहेछ। बुद्धिमानी बने हाम्रो घर टिक्छ र तपाईँ परमेश्वरमा हामी रम्न सक्छौँ। प्रभु, आज मलाई बुद्धिको बाटो अपनाउनलाई सहायता गर्नुहोस्। तपाईँको परिवर्तन नहुने बाइबललाई पहिलो स्थान दिनलाई, तपाईँको बाइबलको सल्लाह र सुझावहरू आफ्नो मनमा हृदयमा मनन गर्नलाई, र त्यो अनुसार आफ्नो जीवन अगाडि बढाउन, आफ्नो परिवार अगाडि बढाउन र मेरो मण्डली अगाडि बढाउन हामीलाई सहायता गर्नुहोस्। मेरो मण्डलीका प्रत्येक विश्वासीहरूलाई, आमाहरूलाई, बुवाहरूलाई तपाईँ परमेश्वरले त्यो मद्दत गर्नुहोस्। अनि तपाईँ परमेश्वरले हामीसँग त्यो आत्माको शक्ति दिनुहुन्छ ताकि हाम्रो प्रत्येक विश्वासीहरूले, मेरो चर्चका प्रत्येक विश्वासीहरूले, संसारमा भएका प्रत्येक तपाईँका छोराछोरीहरूले तपाईँको आत्माको शक्तिमा, तपाईँको सत्य वचनमाथि रहेर आफ्नो घर बसाल्न सक्नुभएको होस्। धन्यवाद आजको सङ्गतिको लागि, आजको भेलाको लागि। यी सबै कुराबाट तपाईँ परमेश्वरको महिमा भएको होस्, येशूको नाममा, आमेन।
तपाईँले कार्यक्रमलाई ध्यान दिएर सुनिदिनु भएकोमा धेरै धन्यवाद। यहाँबाट तपाईँले केही सिक्नुभयो भने अरूलाई पनि सेयर गर्नुहोला। फेरि भेट्ने बाचाका साथ अहिलेलाई बिदा चाहन्छु। जय मसीह।